नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री बालेन शाहले गएको एक महिनामा जे जति काम गरेका छन् सबै कामको चौतर्फी प्रशंसा छ। तर पछिल्लो समयमा बालेन शाहले सुकुम्बासी बस्ती जो नदी किनारामा टहरा बनाएर छाप्रा बनाएर आफ्नो दिनचर्या बिताउँदै आएका थिए, उनीहरूको उठीबास लगाएको भन्दै सुकुम्बासीका नाममा हुकुमबासी राजनीति गर्नेहरूले बालेन शाहको सरकारको विरोध गरिराखेका छन्। नदी किनारामा छाप्रो बनाएर बसेका अत्यन्तै दुखी जीवन बिताएकाहरूको स्क्रिनिङ गरेर उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको छ र त्यहाँबाट सरकारले व्यवस्थापन गर्छ, कोही घरबार विहीन हुनु पर्दैन भनेर बालेन शाहले भनिरहँदा त्यो क्रम बढ्दै बढ्दै गएर सरकारी जग्गा अथवा सार्वजनिक जग्गा मिचेर घर बनाएर आठौँ तला घर बनाउनेका घर पनि डोजरले कोपरेको छ। ऐलानी जग्गामा घर बनाएका छ्यापछ्याप्ती आउन थालेका छन्, सार्वजनिक जग्गामा घर बनाएका आउन थालेका छन्। त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मन्त्रीहरू समेत जोडिन थालेपछि अब डोजर फिर्ता भयो, रासोपाले भत्काउन सकेन, आफ्नै मान्छे जोडिन थाले, आफ्नालाई बचाउन थाल्यो, भत्काउँदै जाँदा रासोपाको नेता घर आएपछि डोजर रोकियो। यस्ता समाचार सार्वजनिक भएका छन्। यद्यपि काठमाडौँमा त्यो अवस्था देखिएको छैन। काठमाडौँ बाहिर बहुसङ्ख्यक ऐलानी जग्गा र सार्वजनिक जग्गामा मान्छेका घर छन्। कैलालीमा त्यस्तै छ, दाङमा त्यस्तै छ, तराई बेल्टमा त्यस्तै छ। रासोपाका सांसदका नाम भटाभट आउन थालेपछि अबको स्थिति के होला र यो विषयलाई सबैभन्दा बढी श्रम संस्कृति पार्टीका अध्यक्ष पूर्व मेयर हर्क साम्पाङले विरोध गरेको देखिन्छ। उनी त होल्डिङ सेन्टरहरूमा पुगेका छन्, कुकुरको जस्तो जिन्दगी छ उनीहरूको भनेर भन्न थालेका छन्। त्यति मात्रै होइन, बालेन शाहले व्यवस्थापन गरेर मात्रै घर टहरा भत्काउनु पर्थ्यो, उनीहरूलाई सही ठाउँमा राख्नु पर्थ्यो, अब बालेन शाहले राजीनामा दिनुपर्छ, म प्रधानमन्त्री बन्नुपर्छ भन्ने जस्ता आशयहरू आउन थालेपछि वैकल्पिक भनिएका, विकल्प भनिएका अथवा प्रतिनिधि सभामा उपसभामुखका लागि त्यो सहमति गरेका हर्क साम्पाङ बालेन शाहमाथि किन खनिएका छन्? यही बेला लिपुलेकको कुरा उठेको छ, सरकारले पत्र पठाएको छ, कूटनीतिक भनिए पनि त्यो प्रेस नोट हो, त्यसको जवाब भारतले दिएको छ, त्यसमा पनि बहस हुन थालेका छन्। अध्यादेश मार्फत देश चलाउन थाले, हिजो विरोध गर्नेहरू आज आफै त्यही बाटोमा हिँड्न थाले भनेर कुरा भएको छ। अध्यादेश पास भएपछि वैशाख 28 गते सरकारले अचम्मै तरिकाले संसद आह्वान गरेको छ। अब के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी पत्रकार लेखक विनोद त्रिपाठीसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा पत्रकार विनोद त्रिपाठीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यहाँको पनि फेसबुक एकाउन्ट खोलेर हेर्ने हो भने हर्क साम्पाङले बालेनको विरोध गरिरहेछन्, बालेन सरकारको विरोध गरिरहेछन्, हर्क साम्पाङको विनोद त्रिपाठीले खोइरो खनिरहेछन् भन्ने देखिन्छ कि। तपाईँ त पत्रकार हो, आफ्ना विचार राख्नुहुन्छ, सन्तुलित विचार राख्नुपर्ने हो। अलिकति हर्क साम्पाङतिर कतै विरोधको स्वर बढी र बालेन शाहतिर अलि समर्थनको आवाज अथवा आवाज टिल्ट भएको त होइन विनोद त्रिपाठीको? मैले त्यस्तो माने। आम दर्शकले के मान्नु भएको छ, पाठकले के मान्नु भएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
हस्, धन्यवाद। मैले हर्क साम्पाङको विरोध गरे होइन, मैले पुरानो शक्तिलाई नै मलजल पुर्याउने काम किन हर्क साम्पाङले गरिरहेछन्, मैले यो प्रश्न गरिरहेको छु। पुरानो शक्ति हिजोको कङ्ग्रेस कम्युनिस्टले नै देशको यो दुर्गति बनाइरहेछन् भने उनीहरूलाई नै मलजल पुर्याउने अभिव्यक्ति त दिन आवश्यक थिएन, दिन हुँदैन। किनभनेदेखि एक महिना पुग्दा नपुग्दै पनि हर्क साम्पाङले बालेन सरकारको विरोध गरेका थिए। विरोध गर्नुको कुनै तुकै थिएन, किनभने मूल्याङ्कन गर्ने एउटा अवधि हुन्छ, एउटा समय हुन्छ, एउटा खास एउटा त्यो एउटा पेरिफेरीभित्र पनि काम गर्न सकेन भने मात्र विरोध गर्ने एउटा अर्थ रहन्छ। तर हर्क साम्पाङले सुरुबाटै यसरी विरोध गरे, माने म प्रतिपक्ष भएको हुनाले विरोध गर्नुपर्छ भन्ने मात्रै विरोधको लागि उनले आवाज उठाए। अहिले पनि तपाईँ उनका फेसबुकदेखि लिएर उनका मञ्चमा उनले बोलेका या लेखेका विषयहरू तपाईँले अध्ययन गर्नुभयो भने पाउनुहुन्छ, उनी विरोधको लागि मात्रै त राजनीति गरेका होइनन् होला, विरोधको लागि मात्रै त धरानका जनताले उनलाई भोट दिएका होइनन् होला, धरानको जनताले एउटै मात्रै जातले पनि भोट दिएको होइन होला, सबैले भोट दिएर उनले चुनाव जितेका हुन्। त्यसकारणले हर्क साम्पाङ नयाँ आउँदै गर्दा हामीलाई उत्साह थियो। हर्क साम्पाङहरू यो नयाँ खालका शक्ति बनेर उदाउँदै गर्दा केही न केही नयाँपन आउनेछ, परिवर्तनमा उनी एउटा सारथी बन्नेछन् भन्ने हामीलाई पनि लागेको थियो। बालेन सरकार आज छ, भोलि हर्क साम्पाङको पनि सरकार हुन्छ नि, त्यति बेला बालेनले पनि साथ दिनुपर्छ भन्ने हाम्रो कुरा हो।
आज बालेन सरकारको साथ सरकार हुँदै गर्दा बालेनलाई साथ दिँदै गर्दा हर्क साम्पाङको ओझ घट्दैन, हर्क साम्पाङको ओझ बढ्ने नै हो। त्यसकारणले हर्क साम्पाङले के बुझ्न सकेनन् भने उनले म प्रतिपक्ष भइसके पछाडि विरोध गर्नुपर्छ मात्रै भनिरहेका छन्। पछिल्ला मात्रै उनका अभिव्यक्ति हेरौँ, पछिल्ला पटक मात्रै उनले लेखेका कुराहरूलाई हामीले अलिकति अध्ययन गरेर हेऱ्यौँ भने उनले कुनै पनि कुरामा समाधानतर्फ विरोध उनको छैन, बिगार्न मात्रै छ। उदाहरणको लागि सुकुम्बासीकै कुरा तपाईँले ल्याउनुभयो। सुकुम्बासीकै कुरामा जब सरकारले सुकुम्बासीहरूलाई त्यहाँबाट उठाएर होल्डिङ सेन्टरमा राख्दै गर्दा उनीहरूलाई घाँस बाँसको व्यवस्था सबै गर्छु भनेर सबै आधारभूत आवश्यकताका त्यहाँ सुविधा पनि दिएको छ। त्यस पछाडि सरकारले अहिले जग्गा खोजिरहेको छ। जग्गा खोजेर उनीहरूलाई व्यवस्थित रूपमा राख्ने भन्दा भन्दै विरोध गर्नुको अर्थ छ।
अब
तपाईँले घर बनाउँदै हुनुहुन्छ भनेदेखि 30 दिनमा दिएको समय अवधिभित्र तपाईँले घर सक्नु भएन भने प्रश्न उठाउन पाइन्छ। तर 30 दिन होइन, 3 दिनभित्र किन घर सकिनस् भनेर तपाईँलाई कसैले नै अप्ठ्यारो पार्न पाइँदैन। त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने सुकुम्बासी समस्या भनेको यो 40 वर्षदेखिबाट समस्या बल्झेको समस्या थियो। यसलाई देख्दा देख्दै जान्दा जान्दै यति धेरै गहिरो रूपमा यो समस्या यति यति चट्टान बनेर यो समस्या गढेको थियो। राज्यका सबै संयन्त्र प्रयोग गर्दा पनि अहिले कति जटिल भइरहेको छ। तैपनि यो समस्यालाई अहिले हल गर्दै गर्दा भोलि वर्षौँसम्म त सुख सुविधाको जिन्दगी त सुकुम्बासीले पाउने हुन् नि। यो कुरा त बुझ्नुपर्छ नि हर्क साम्पाङले। हर्क साम्पाङ आफै नयाँ ढङ्गले नयाँ राजनीति त्यो विद्रोहको मञ्चबाट आएको हुन्। विद्रोहको मञ्चबाट किन आउँछ व्यक्ति? कुनै पनि व्यक्ति राजनीति या क्रान्ति या त्यो आन्दोलनको जगबाट आउँदै गर्दा उसले जनताका दुःखहरूलाई नि पोको पाएर मैदानमा उत्रेको हुन्छ। किन हर्क साम्पाङले त्यो विषयलाई भुलेर उनी विरोधको लागि विरोध गरिरहेछन्? विरोध गर्न हुँदैन यति बेला, विरोध त्यति बेला गर्नुपर्छ। अब बालेन सरकारले काम गर्न सकेन, बालेन सरकारको नियत ठिक भएन, उनीहरू गलत बाटोमा छन्, अब विरोध गरेन भने बर्बाद हुन्छ। त्यो अवस्था त्यो समय आए पछाडि विरोध गर्नुपर्छ, तर अहिले विरोध गर्नुको कुनै अर्थ छैन। मेरो भनाइ यति मात्रै हो।
अब तपाईँले यो हर्क साम्पाङमाथि जसरी निर्मम प्रश्न उठाउनुभयो नि, पुराना दलहरूलाई सहयोग पुग्ने गरी, पुराना दलहरूलाई समर्थन रहने गरी हर्क साम्पाङ प्रस्तुत भए भनेर भन्दाखेरि कोही कसैले दुःख पाइरहेछ, कोही कसैको पीडा छ, कोही कसैको बिजोग छ, सरकारी काम कारबाही चित्त बुझेन भने उनीहरूको पक्षमा बोल्दा चाहे पुराना दलको समर्थनमा होस् चाहे नयाँ दलको समर्थनमा होस्, इस्यु वाइज समर्थन गर्दा संयोगले पुराना दलको समर्थन हुन जान्छ भने त्यो हर्क साम्पाङको दोष हो र? अहिले जे कुरा मानवीयताको हिसाबले उनले बोलेका छन् अथवा सुकुम्बासी बस्तीमा बसेका मान्छेहरूलाई व्यवस्थापन गरेर, अथवा यही कुरा चाहिँ सिङ्गापुरमा पनि घटना भएको थियो। ली कुआन युले त्यति बेला त्यहाँ चाहिँ ठुल्ठुला घरहरू बनाएर, अपार्टमेन्टहरू बनाएर तिनीहरूको व्यवस्थापन गरेर सुकुम्बासी बस्ती भत्काएको हामीले तथ्याङ्क पाउँछौँ। बालेन शाहले कतिपयले ली कुआन युसँग अथवा कतिपयले मलेसियाको महातिरसँग तुलना गरिरहँदा जसरी उहाँले सुकुम्बासीको व्यवस्थापन गर्न खोज्नुभयो, काहीँ प्रक्रिया पुगेन कि काहीँ अलिकति त्रुटि भयो कि, यो हिसाबले हर्क साम्पाङले प्रश्न उठा हुन सक्छन् है। किनभने उनीहरूलाई सही ठाउँमा राखिसकेपछि तिम्रा सामान सार, तिमीहरू यो ठाउँमा बस, केही समयका लागि तिमीहरू त्यहाँ बस, त्यसपछि सरकारले तिमीहरूको जग्गाको व्यवस्था गर्ला, घरको व्यवस्था गर्ला। यद्यपि उहाँहरूले लजमा अथवा काहीँ कतै लगेर होल्डिङ बनाएर राखिराख्नु भएको छ, सधैँका लागि त होइन। त्यो गर्नुभन्दा अगाडि स्क्रिनिङको जसरी गर्नुभएको छ, चामल एकातिर धान एकातिर बनाउन खोज्नु भएको छ, सुकुम्बासीसँग हुकुमबासी पनि मिसिएका, हुकुमबासीहरूलाई छुट्याएर फाल्नुपर्ने, सुकुम्बासीहरूको सरकारले हेर्नुपर्ने अवस्था जुन छ एकदम गजब छ। तर जसरी उहाँहरूले हतार गर्नुभयो, जसरी केही इररहरू आए, यसमा होला नि त प्रश्न उठाएको।
तपाईँले कति सजिलै यो प्रश्न गरिदिनु भयो भने म अलिकति विगतमै फर्कन चाहेँ। तपाईँको प्रश्नको उत्तरै विगतमा छ। विगतमा भूमि आयोग अथवा सुकुम्बासीका विभिन्न आयोगहरू बने, सरकारले सुकुम्बासी बसेकै ठाउँमा गएर छनौट गर्थ्यो, तथ्याङ्क विवरणहरू सङ्कलन गर्थ्यो। त्यहीँबाट सुकुम्बासी को हुन् को होइनन् भनेर विवरणहरू तथ्याङ्क सङ्कलन गर्दै गर्दा जब मन्त्रालय अथवा विभागमा आउँदै गर्दा सुकुम्बासी भन्ने नै पहिचान हुन्थेन, को सुकुम्बासी भन्ने पनि थाहा हुन्थेन। जसले गर्दाखेरि ती सुकुम्बासीहरूलाई कहाँ लैजाने भन्ने विषयमा सरकार आफै अन्यलमा पर्थ्यो। त्यति मात्र होइन, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि सुकुम्बासीलाई राख्न भनेर त्यत्रो इचङ्गु नारायणमा बिल्डिङै बनाए।
हामीले पनि देखायौँ त्यो त्यत्रा भवनहरू बिना प्रयोग अहिलेसम्म पनि ती खेर गइरहेका छन्। त्यति बेलै उहाँले पनि छनौट गरेर त्यही मैदानबाटै अथवा सुकुम्बासी बसेकै ठाउँबाट छनौट गरेर सुकुम्बासीलाई त्यहाँ लैजाने भनेर घोषणा गर्नुभयो। तर एकजना सुकुम्बासी तयार भएनन् त्यो बिल्डिङमा गएर बस्न। कारण के थियो भने पार्टीहरूले नै त्यो जमिनमा तिमी ओगटेर बस है, सरकारी जमिन भए पनि यो तिमीहरूले ओगटेर बस्न पाउँछौ, यो जमिन नछोड भनेर उनीहरूलाई उचालिरहेका थिए। जसरी अहिले हर्क साम्पाङले उचालेर फेरि नभएका सुकुम्बासीहरूलाई गोलबद्ध बनाउन स्ट्याटसहरू लेखिरहेका छन्। मैले भन्न खोजेको कुरा के हो भने तपाईँले सोध्नुभएको प्रश्न यति सजिलो तरिकाले भनिदिनु भयो कि जुन समस्याको समाधानको लागि विगतका कैयौँ सरकारले प्रयास पनि गरेका थिए, तर त्यो प्रयासभित्र सही नियत घुसेको थिएन। अहिलेको सरकारले सही नियत राखेर असली सुकुम्बासीलाई पुनर्जीवन दिनको लागि त्यो फोहोर भएको नदीको किनारमा होइन, सफा भएको ठाउँमा बस्नुपर्छ भनेर त्यो तरिकाले उनीहरूलाई रूपान्तर अथवा भनेको त्यो स्थानान्तरण गर्ने, उनीहरूको जीवनलाई नै रूपान्तरण गरिदिनु पर्ने आवश्यकता थियो।
एकदम तपाईँले भनेको एकदम सत्य हो, सही हो। बालेन शाह महानगरको मेयर हुँदा नै त्यो लगत उहाँले सम्भवतः निकालिसक्नु भएको थियो, को सुकुम्बासी को हुकुमबासी, उहाँलाई तथ्य र तथ्याङ्क राम्रोसँग थाहा हुनुपर्छ। त्यति बेला उहाँले यो कार्यान्वयन गर्न खोज्दा रवि लामिछाने नै बाधक हुन्, किनभने उनी गृहमन्त्री थिए, उनी केपी ओली प्रचण्डको समर्थनमा भएका गृहमन्त्री भएको हुनाले रवि लामिछानेले मात्रै चाहेर पनि हुने अवस्था थिएन त्यति बेला। सङ्घीय सरकारसँग सुरक्षाको प्रत्याभूति माग्दा यिनै रवि लामिछाने गृहमन्त्री हुँदा बालेनले त्यो सहयोग नपाएर सुकुम्बासी बस्तीमा खुकुरी र खुडा नचाएको हामी अहिले पनि सम्झिन सक्छौँ। तर उहाँले त्यो स्क्रिनिङ गर्नुभएको थियो, लगत थियो, सबै थियो। अहिले हर्क साम्पाङ बोलुन् अथवा प्रचण्ड बोलुन् अथवा ओली बोलुन् अथवा गगन थापा बोलुन्, राजनीतिमा सरकारको विरोध गर्नलाई त लुफोल खोजेर त बसिराखेका हुन्छन् नि त मान्छेहरू। सकेसम्म व्यवस्थापन गर्ने नेतृत्वले लुफोल नदिने हो क्या। यदि बालेन शाहले यिनीहरूले व्यवस्थित गरेर त्यहाँ डोजर हानेको भए, यिनीहरूले व्यवस्थित गरेर यिनीहरूलाई खुसी पारेर, हुन त संसारमा 100% खुसी भन्ने केही पनि हुँदैन, 100% सन्तुष्टि भन्ने हुँदैन, कम्तीमा बालेन शाहले त्यो गरिदिएको भए, उहाँको विगत छ नि हिजो मकै पोल्नेहरू आज सडकमा देखिँदैनन्, फलफुल बेच्नेहरू आज सडकमा देखिँदैनन्, गरिब दुखीहरू आज सडकमा देखिँदैनन्। म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर स्लोगन बजाउने बालेन शाह गरिबहरू मुक्त भएको देश बनाउन चाहेको जस्तो देखियो क्या। गरिब फेरि धनी बनाएर होइन कि उनीहरूको जीवन नै बर्बाद हुने गरी आज ती मकै पोल्ने कहाँ छन्, फलफुल बेच्ने कहाँ छन्, गल्लीमा पसल गर्नेहरू कहाँ छन्, उहाँले हटाउन खोज्नुभयो, ठिक छ, तर प्रक्रियागत ढङ्गले हेर्दा कहीँ कतै इरर हो अथवा लुपहोल हो र त्यहाँ विपक्षीहरू खेल्ने कहीँ केही ठाउँ नपाएपछि त्यसलाई प्रयोग पो गरे कि भन्ने मेरो विचार।
बालेन शाह जब काठमाडौँको मेयर बने नि, उनले गरिब हटाउन खोजेका होइन, नेपालको गरिबी हटाउन खोजेका।
गरिबी हटाउन खोज्या भए
म तपाईँलाई यसका कारणहरू दिन्छु। यसको मतलब यो होइन कि म कुनै बालेन शाहको प्रवक्ता बनेर तपाईँसँग यो अन्तर्वार्ता दिइरहेको छैन। मात्र के भने हामीले हिजो पनि सरकारले कुनै विषयमा राम्रो काम गर्यो भने राम्रै भनेका थियौँ, नराम्रो काम गरेका थिए त नराम्रै भन्यौँ। यो सरकारले पनि भोलि गएर नराम्रो गर्छ भने हामी नराम्रै भन्छौँ। बालेन शाह मेयर हुँदाखेरि गरिबी कसरी हटाउन खोजिरहेको थिए, म तपाईँलाई दुई तिनवटा कारण भन्छु। सबैभन्दा पहिलो कुरा, महानगरबाट उनले रोजगारका कार्यक्रम अहिले पनि ल्याएका छन्, त्यो लागू भइरहेछ। महानगरभित्र जो केही पनि छैन, बेसहारा छन्, उनीहरू रोजगारविहीन छन् भनेदेखि यहाँ निवेदन दिनुहोस्, उहाँहरूको लागि हामी यसरी यसरी हामी रोजगार सिर्जना गर्छौँ र रोजगार दिन्छौँ भनेर केही न्यूनतम व्यक्तिलाई उनले त्यति बेलै पनि रोजगार दिएका छन्। अहिले पनि त्यो कार्यक्रम महानगरमा लागू छ, भरै त्यो सानो परिणाममा किन नहोस्। मैले यति मात्रै भनेको कि त्यति बेला केन्द्रको सरकारले नै यस्ता देशभरि गरिदिएको भए कोही पनि व्यक्ति रोजगार विहीन अवस्थामा हुन्थेनन्। अब तपाईँले भने जस्तै मकै पोल्ने खोइ अथवा सडकमा दुःख पाइरहेर एकदमै दुःख जिलो गरेका खोइ होइन हो।
तिनीहरू देशै छोडे कि काठमाडौँ छोडे कि कहाँ छन् तिनीहरू, अथवा कतै तिनीहरूलाई व्यवस्थापन गरिएको छ?
अब हेर्नुहोस् है, अहिले मैले तपाईँलाई योभन्दा अगाडिको एउटा अन्तर्वार्तामा नै भनेको थिएँ, कुनै एउटा रामेछापमा भइरहेको घर जग्गा जमिन भइरहेको व्यक्ति पनि काठमाडौँमा आएर ऊ आफ्नो दुःख प्रदर्शन गरिरहेको हुन्छ। हो, हामीसँग उत्पादन गरेको सामान बिक्रीको लागि बजार छैन, धेरै ढुवानीका समस्याहरू छन्, यावत छन्, तर हामीसँग पाखो बाहिर त केही न केही जमिन छ, हरेक व्यक्तिको छ। ती व्यक्तिहरू असरल्ल परेर यहाँ दुःख प्रदर्शन गरेर आएका छन्। विगतका सरकारले तिनको दुःख देखेन, तिनको दुःखलाई मजाक बनायो, तिनका दुःखमा राजनीति खेल्यो र त्यो राजनीति खेल्न हुँदैन।
तिनका दुःखमा मजाक गर्नु हुँदैन, तिनका दुःखलाई हामीले सम्बोधन गर्नुपर्छ भनेर बालेन सरकारले यो कार्यक्रम ल्याएको र ती सडकमा भइरहेका जो दुःख पाइरहेका व्यक्ति छन् उनीहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ, उनीहरूलाई रोजगार दिनुपर्छ, अनुदान दिनुपर्छ, बिना ब्याजमा हामीले केही पैसा दियौँ भने केही काम गर्छन् भन्ने तरिकाले अहिले बालेन सरकार अगाडि बढिरहेको छ। अब भन्नुहोस्, यो देशमा सधैँभरि गरिबी राख्ने, यो देशमा सधैँ दुखी मान्छे राखिरहने, मैले भनेको मतलब दुखी बनाइरहने उनीहरूलाई होइन नि। हामीले त परिवर्तनको लागि केही न केही त प्रसव हुन्छ त।
यसो भयो नि,
सुन्नुहोस् न, म यहीँ अलिकति थप भनिहालेँ। बालेन शाहले यो काम गर्दै गर्दा बालेन शाहलाई फाइदा के? बालेन शाहको स्वार्थ के? हर्क साम्पाङको स्वार्थ छ।
के छ?
हर्क साम्पाङ त अझै बढी जनताको सहानुभूति बटुलेर सत्तामा जान चाहन्छन्, सत्ता हासिल गर्न चाहन्छन्। 2065 सालकै कुरा गरौँ न, प्रचण्डहरूले कस्ता खालका नारा लिएर आउँथे। 2048 सालकै कुरा गर्नुहोस् न, एमालेहरूले कस्ता नारा ल्याउँथे। के कुनै कम्युनिस्ट पार्टीले यो देशमा ती नारा ल्याउँदै गर्दा त्यो अनुसारको काम गरे पाउनुहुन्छ? मलाई देखाइदिनुहोस्। यो बेरोजगार, यो दुःख, यो दरिद्र, यो सबै पछौटेपन कसले भित्राएको? हिजोको तिनै 48वटा 50वटा कम्युनिस्ट पार्टीले होइन। आज त्यही कम्युनिस्ट पार्टीको अवतार बनेर हर्क साम्पाङ आइरहेछन्। के यो शुभ सङ्केत हो? हामीले दुर्गा प्रसाईदेखिबाट, केपी ओलीदेखिबाट, पुष्पकमल दाहालदेखिबाट हर्क साम्पाङका यी सबै हरकतको विरोध नगर्ने, किन हामीलाई विरोध गरेर के फाइदा छ? हामीले यति मात्रै भनेका हौँ, कुनै पनि सरकार खराब छ भनेदेखि त हरेक नागरिकले विरोध गर्न पाउनुपर्छ। तर कुनै पनि मुलुक निर्माणमा एउटा न एउटा त्यो देशमा एउटा महावीर तयार हुन्छ त। कुनै पनि देशमा त्यो महावीर तयार हुँदै गर्दा हामीले बालेन पायौँ होला। बालेनकै पालामा हामीले अब यो मुलुक एकदमै समृद्धितर्फ, विकासतर्फ र सौन्दर्यकरण भएर हाम्रा सहरहरू हराभरा एकदम सुन्दर बन्दै गर्दा हामीले त्यो व्यक्ति पाउँदै गर्दा हामी त खुसी हुनुपर्ने हो नि। मै हिरो हुनुपर्छ भन्ने हर्क साम्पाङको जस्तो अभिमान बोकेर हुन्छ। हर्क साम्पाङले जुन अभिमान बोकेका छन् नि, यो त विगतका हरेक कम्युनिस्ट नेताहरूले बोकेका थिए। जब कुनै सरकारले सामान्य काम गर्थ्यो नि, अर्को कम्युनिस्ट पार्टीको नेतालाई ज्वरो आउँथ्यो।
तर यसो क्या, तपाईँले भन्नुभयो ठिक छ, बालेनमा कुनै स्वार्थ छैन, बालेन नेपालका सबै मान्छेहरू धनी भएको हेर्न चाहन्छन्, उनी कम्युनिस्ट जस्तो नारा बाँड्ने अथवा बाख्रालाई हरियो घाँस देखाएर बोलाउने, पछाडिबाट खुकुरी राखेर छ्याप्पै काटेर बाख्रालाई भुलभुलैयामा पार्ने काम बालेनले गरिरहेछैनन्, यो म मान्छु। तर बालेनले जे गरिरहेछन् त्यसलाई हर्कहरूले विरोध गर्ने लुपहोल बालेन स्वयंले गरिदिएछन् कि त्यो मकै पोल्नेलाई, त्यो फलफुल बेच्नेलाई, त्यो ठेला गुडाउनेलाई काहीँ कतै कुनै ठाउँमा सरकारी जग्गामै व्यवस्थापन गरिसकेपछि यहाँबाट हटाइदिएको भए दिनभरि काम गरेर साँझ र बिहानको छाक टार्ने, छोराछोरीलाई विद्यालय पठाउने, नाङ्गो जिउ ढाक्नका लागि नाना किन्ने, छाना त छँदै छैन, अर्का घरमा बसेर भाडा तिर्ने, त्यो त गरिराखेका थिए नि। उनीहरूको रोजीरोटी नै बन्द गरिदिएर विस्थापित गरेर धनी बनाउने कि उनीहरूलाई काहीँ व्यवस्थापन गरेर उनीहरूको जीविकोपार्जनमा काहीँ कतै दखल नपुर्याएर सही तरिकाले व्यवस्थापन गर्ने, सरकारी जग्गामा उनीहरूको व्यवस्थापन गरेर, पहिला त्यो भएन। अहिले पनि उनीहरूलाई काहीँ कतै व्यवस्थापन गरिसकेपछि डोजर ड्याङ ड्याङ हानिदिएको भए न हर्क बोल्ने ठाउँ हुन्थ्यो, न फर्क बोल्ने ठाउँ हुन्थ्यो, न प्रचण्ड बोल्ने ठाउँ हुन्थ्यो, न केपी बोल्ने ठाउँ हुन्थ्यो, न गगन बोल्ने ठाउँ हुन्थ्यो। त्यो ठाउँ र खेल्ने ठाउँ त बालेन स्वयंले दिनु भएन र।
अहिले त्यहाँबाट सुकुम्बासी उठाएर लाँदै गर्दा, होल्डिङ सेन्टरमा राख्दै गर्दा कुन सुकुम्बासीलाई दुःख भएको कुराहरू तपाईँले सुन्नुभएको छ? हिजो मात्रै कुलमान घिसिङले त्यो होल्डिङ सेन्टरमा अवलोकन गरेर बाहिर निस्कनुभयो। मैले त राम्रै देखेँ, सबैको व्यवस्थापन छ। बरु हिजो दुई छाक खान पाउँदैन थियो होलान् सुकुम्बासीहरूले, अहिले दुई छाक होइन, दिनमा बिहान बेलुका दिउँसो खाजा सबै सुविधाहरू छ, उपचारको सेवा छ। उनीहरूले पढ्न पनि, उनीहरूका छोराछोरीले पढ्न पनि पाइरहेछन्, स्कुल जान पाइरहेछन्। स्कुल जान नपाएका हिजोका बालबालिकालाई पनि स्कुल जाने, कलेज छुटिएकाहरूलाई पनि कलेज पढाउने वातावरण भइरहेको छ।
यो त कस्तो, यो त यस्तो भयो क्या सर,
सुन्नुहोस् न, कुनै पनि मानिसलाई सुख दिन हुँदैन। आफ्नै देशको नागरिकलाई उन्नत जीवन दिँदै गर्दा किन यहाँ कसैको ज्वरो आइरहेको छ?
तपाईँले देख्नुभयो नि त्यो भत्काउँदा बच्चाहरू राष्ट्रिय झन्डा बोकेर चित्कार गरेर रुँदै गरेको र प्रहरीले समाएको भिडियो पनि तपाईँले देख्नु भएको छ। अब तपाईँ विचार गर्नुहोस्, थापाथलीको त्यो सुकुम्बासी बस्तीमा बसेर बबरमहलमा, अनामनगरमा अथवा त्यो आसपासमा कसैले पढ्थ्यो होला, तिनीहरूलाई जुरुक्कै उचालेर तपाईँको टोखा पुर्याइयो भने, त्यहाँको होल्डिङ सेन्टरमा राखियो भने तिनीहरूको पढाइ के हुन्छ, तिनीहरूको समाज त्यहाँ कसरी घुलमिल हुन्छ?
म तपाईँलाई यति मात्रै भन्नु, यति
तपाईँले त्यो खाना पाएका छन्, बस्न पाएका छन्, सबै भएको छ भन्दाखेरि म दुईटा सुगाको यहाँलाई उदाहरण दिन्छु। यद्यपि त्यो गर्न खोजे होइन सरकारले। एउटा सुगा आकाशमा उडिराखेको छ, ऊ आफ्नो खाना आफै खोज्नुपर्छ, ऊ पानी पऱ्यो भने आफै ओत लाग्ने ठाउँ खोज्नुपर्छ, कहिलेकाहीँ भोकै पनि हुनसक्छ केही नपाएर। तर पिजडामा बसेको अर्को सुगा छ, उसले मजाले खाना पाएको छ, मालिकले चारो बेला बेलामा हालिदिएकै छ, पानीमा भिज्नु पनि परेको छैन। अब त्यो निष्फिक्री आकाशमा स्वच्छन्द भएर उड्ने सुगाको जिन्दगी मजाको कि त्यो पिजडामा मजाले खाना पाएको सुगाको जिन्दगी मजाको?
यो तपाईँको उदाहरण त्यस सुगालाई मात्रै उपयुक्त छ। अहिले सुकुम्बासीको लागि यो तारतम्य खास गरी यसको मिनिङ छैन, किनभने सधैँभरि सुकुम्बासी त्यही होल्डिङ सेन्टरमा त सरकारले नै राख्ने होइन। भोलि नयाँ घर दिएर, म भन्दैछु नयाँ घर दिएर नयाँ जीवन दिएर उनीहरूलाई व्यवस्थित बनाएर राख्ने हो। त्यसपछि त उनीहरू आकाशमा उड्न, जमिनमा गुड्न स्वतन्त्र छन्, अहिले पनि स्वतन्त्र छन्। तर होल्डिङ सेन्टरको एउटा परिधिभित्र अहिले उनीहरूलाई किन राखिएको भने त्यहाँ कम्तीमा पनि को सुकुम्बासी हुन् होइनन् भनेर गणना गर्न सरकारलाई सजिलो भएको छ। अर्को कुरा के हो भनेदेखि हामी नेपालीलाई विकास निर्माणको एउटा कठिन चरण नै गुजारेका छैनौँ। त्यो कठिन कठिन चरण हामीले भोगेकै छैनौँ। मुलुक त बन्नु पर्यो नि त। तपाईँले भने जस्तै कुनै एउटा दुःख पाएको व्यक्तिको हामी त्यसलाई क्यारेक्टरलाई बाहिर ल्याएर हामी सहानुभूति बटुल ल्याएर राजनीति खेल्छौँ। हिजो पनि कम्युनिस्टहरूले या पुराना दलहरूले त्यो गरे। त्यत्रो धेरै वर्षौँसम्म गढिरहेको समस्या जो सुकुम्बासी बस्तीमा थियो त्यो सुकुम्बासी बस्तीलाई जुरुक्क उठाएर अर्को नयाँ ठाउँमा लर राख्दै गर्दा अथवा उनीहरूलाई त्यहाँबाट हटाउँदै गर्दा त्यहाँ कहीँ न कहीँ सामान्य कमजोरीहरू भइरहेका हुन्छन्। त्यसैलाई मात्र देखाएर समग्रमा सरकारको चित्र त्यो तयार हुँदैन। सरकारको चित्र त्यो हो जो समग्रमा सबै सुकुम्बासीहरूले भोगेको यथार्थ र उनीहरूले अनुभूति गरेको कुरा हो। जब सबै सुकुम्बासीहरूले जे अनुभूति गरेका छन् त्यही नै सरकारले गरेको परिणाम हो। हामीले बुझ्नुपर्ने कुरा के हो मात्रै हो भने अहिले पनि नेपालमा गरिबीको रेखामुनि जुन सङ्ख्यामा नागरिकहरू बसेका छन् त्यो हिजोकै शासकहरूले तयार गरेका हुन्। उनीहरूलाई जुन स्थानमा छन्, जुन स्थितिमा बसेका छन्, जुन जीवन बिताइरहेका छन्, त्यसलाई माथि ल्याउने प्रयास गर्दै गर्दा अलिकति गाह्रो त हुन्छ त। एउटा घरमा बसिरहेको व्यक्ति जो घरमा बसिरहेको छ अथवा त्यो घरमा दुःख पाएर बसिरहेको छ, अर्को घरमा लाँदै गर्दा उसलाई अलिकति नौलो अनुभूति हुन्छ, आफ्नो ठाउँ छोड्दै जाँदाखेरि अलिकति निराश पनि हुन्छ, तर त्योभन्दा धेरै गुणा राम्रो भइरहेको हुन्छ। आफ्नै देशको भूभाग हो। मैले यति मात्रै भन्न खोजेको कुरा कि सुकुम्बासीहरूलाई व्यवस्थित गरेर नयाँ जीवन दिँदै गर्दा यो सरकारले हेर्नुहोला, तिनै सुकुम्बासीहरूले अर्को पटकको चुनावमा सर्वाधिक भोट दिनेछन्। उनीहरूलाई थाहा हुनेछ हामीलाई 36 वर्षदेखि पुराना दलहरूले राजनीति गरेका रहेछन्। राजनीति गरेको हुनाले हाम्रो सबै जीवनै हामीलाई दुःखको जिन्दगी बिताउनु परेको रहेछ। अब आउने पुस्ता, अब आउने हाम्रो सन्तान अब दुःख पाउने छैनन्, किनकि यहाँ बालेन सरकार छ भनेर अहिलेका सुकुम्बासीले घोषणा गर्नेछन्। यो मैले कुनै व्यक्त गरेको विषय होइन।
भने
मैले यति मात्रै भनेको, हामीले त राजनीतिक चित्र देख्छौँ नि, हामीले त हिजोको अध्ययन गऱ्यौँ, हिजो भोग्यौँ या कयौँ देख्यौँ या त्यो अध्ययन गरेर आयौँ, र भोलिको पनि हामीले केही न केही अनुमान गर्न सक्छौँ, हामीलाई केही न केही थाहा छ। म यति मात्रै भन्छु कि बालेन सरकारको नियतमा कुनै खोट देखिँदैन अहिलेसम्म। कतिले विदेशी भने के भने कहाँबाट चल्यो के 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 भने केही प्रमाण छ छैन। अहिलेसम्म हेर्दाखेरि यी सबै कुराहरू आरोपको लागि आरोप जसरी आइरहेको छ, यो सबै कुराका तथ्यलाई तपाईँले आफैले केलाउनु भयो भने पनि बालेन सरकारले सुकुम्बासीको लागि जन्मदाताको रूपमा काम गरिरहेको छ।
अब तपाईँले यो जुन तरिकाले व्याख्या गरिराख्नु भएको छ, सडकमा अलिक फरक माहौल पनि देखिन्छ, भत्काउँदै जानुभएको छ। उहाँहरूले सुकुम्बासीलाई व्यवस्थापन गर्न खोज्नु भएको थियो, उहाँले त ठुल्ठुला पक्की घर पनि भत्काउनु भएको छ, सरकारी जग्गा मिचेको पनि भन्नुभएको छ, सार्वजनिक जग्गामा ऐलानीमा बनाएको पनि भन्नुभएको छ, कतिपय घर आधा कोपरेर छोडिदिनु पनि भएको छ। यहाँ शङ्कास्पद कुरा मान्न थाले कि मान्छेले, यो के हो त? सुकुम्बासीको व्यवस्थापन हो कि मान्छेलाई त्राइमाम डर त्रासमा पुर्याउन खोज्या हो कि के हो त खास? यो पृथ्वी त मानवको घर होला नि।
सर
तपाईँको यो प्रश्न उठिरहँदा सरकारले एउटा प्रेस नोट लिपुलेकको विषयमा इन्डियालाई पठायो पनि, पूर्वको झापामा जानुभयो भने भुटानी शरणार्थीहरू पाल टाँगेर बसेका छन्, नेपालको भूमि हो। रोहिङ्गाहरू भटाभट नेपालभित्र छिरेर बसिराखेका छन्, को रोहिङ्गा को यहाँको मुस्लिम दाजुभाइ छुट्याउन सक्ने अवस्था छैन। हाम्रै लिपुलेकमा भारतले मजाले बाटो बनाएको छ, त्यो यद्यपि बालेनको पालामा बनाएको होइन, हिजो बनायो, तर त्यहाँ निर्बाध रूपमा उनीहरू मानव सरोवर त्यही बाटो भएर गइराखेका छन्, उनीहरूलाई कसैले रोकेका छैन। तर यही भूमिमा जन्मेको एउटा गरिब, यही भूमिमा जन्मेको नेपाली नागरिक आज उसको लागि यो सरकार बिरानो भएको छ, उसको लागि यो देश बिरानो भएको छ, उसका लागि यो सत्ता बिरानो भएको छ, उसले बसेको बस्ती छोड्नु परेको छ, रुँदै अन्त हिँड्नु परेको छ। यो पृथ्वी नै मानवको घर होइन।
तपाईँले सोध्नुभएको पहिलो प्रश्नको जवाफ म दिइदिन्छु। अहिले सरकारको खास गरी मन्त्री परिषदको निर्णयलाई हामीले हेऱ्यौँ भने पनि दुईटा कुराहरू सरकारले सँगसँगै गरेको छ। एउटा सरकारी जमिन अतिक्रमण गरेको संरचना पनि उसले फालेको छ, जसले गर्दा ठुला ठुला बिल्डिङ लगायत मन्दिर, चर्च अथवा त्यहाँ बनेका जति पनि अनावश्यक संरचना छन् ती संरचना पनि सरकारले हटाएको छ। यो काम त विगतका सरकारले पनि गरेको थियो नि, तर थोरै मात्रामा गरेको थियो। 68 सालमा नारायणगढ बजारको सडक विस्तार गर्ने क्रममा त्यहाँका नेवारहरूका कैयौँ घरहरू फालिए, लाल पूर्जा भएका घरहरू फालिए। म त त्यहाँको एकबाट साँची पनि हुँ। पोखरामा पनि त्यही थियो, हेटौँडा पनि त्यही थियो, तर अरू सहरमा त्यति बेलाका सरकारले राजनीतिक शक्तिको आडमा त्यति धेरै सकेका थिएन। एकातिर सरकारी जमिन अतिक्रमण भएकोलाई सरकारकै मातहत ल्याउन बालेन सरकारले पहल गरिरहेको छ, अर्कोतर्फ जो अव्यवस्थित बसोबास र दुःखको जिन्दगी बिताइरहेका सुकुम्बासी छन् उनीहरूलाई व्यवस्थित बनाउनको लागि सरकारले एउटा योजना ल्याएको छ। यो त सरस्वती मन्त्री परिषदका निर्णय हामीले अध्ययन गऱ्यौँ भने पनि पाउँछौँ। यी दुईटा काम गर्नु के नराम्रो काम हो?
तर डोजर हान्दै जाँदा रासपाका नेताको घर पर्यो भने त्यो घर जोगिएको छ भन्ने कुरो छ, सुन्नु भएको छ नि?
अब म भन्दैछु हो, होइन त्यो पनि फाल्नुपर्छ, मैले भनिहालेँ, होइन रोक्न हुँदैन, रोक्न हुँदैन,
फाल्न पर्छ तर रोकिएको छ डोजर। अब रासपाकै केपी खनाल चर्चाकै शिखरमा हुनुहुन्छ, ऐलानी जग्गामा घर बनिएको छ,
यिनको फाल्नुपर्छ, केपी खनालको फाल्नुपर्छ, पर्यटन मन्त्री चाहिँ खड्ग प्रसाद पौडेलको फाल्नुपर्छ, सबैको फाल्नुपर्छ।
त्यहाँ पचासौँ लाख मान्छे त्यस्तै छ। गणेश पौडेल
होइन उहाँको गणेश हो कि मलाई के थाहा भएन, तर के हो भनेदेखि ती खड्ग प्रसाद पौडेलदेखि त केपी खनालका जति पनि घरहरू यदि छन् भने तिनको पनि हटाउनुपर्छ।
मकवानपुर 2 को सांसदको त्यस्तै छ, सबै रासपामै आयो कि त्यस्ता।
मैले भनिहालेँ हो, मैले भनिहालेँ यही हो हाम्रो निष्पक्ष पत्रकारिताको बोली। अब तपाईँले पत्याइदिनुहोस्, रासोपाका खराब छन्, भ्रष्ट छन्, नालायक छन् भनेदेखि उनीहरूलाई पनि सख्त कारवाही हुनुपर्छ, उनीहरूलाई पनि राज्यको कानुन लागू हुनुपर्छ। जसरी अहिले पुराना दलहरूका व्यक्तिहरूले जे जे काम गरेका छन्, खराब काम गरेका छन्, त्यो विषयमा जसरी राज्य लागिरहेको छ, खनिएको भन्दा पनि भयो, त्यसरी नै उनीहरूका पनि हटाउनुपर्छ। त एउटा 24-25 वर्षको फुच्चेले करोडौँको सम्पत्तिको घर कसरी बनायो? मैले त पहिल्यै प्रश्न उठाएको थिएँ। मैले भनेको, मैले तपाईँकै अन्तर्वार्तामा भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आएका कयौँ नेता र सांसदहरू 60देखि 70% त उनीहरूका पृष्ठभूमि सही छैनन्। अब सही छैनन् भन्दै गर्दा समग्र पार्टीलाई त हामी दोष नदिउँ, उनीहरूलाई पनि कारवाही गर्नुपर्छ जो त्यहाँ खराब छन्। हामीले त भनिरहेका छौँ पार्टीमा फिल्टर हुनुपर्छ, भाइरल हुँदैमा नेता बनाउने होइन, भाइरल भएर चाहिँ चर्चामा हुँदैमा तिनलाई चाहिँ सांसद र मन्त्री बनाउने होइन, त्यो गलत हो।
बहुसङ्ख्यक त भाइरलै छन् त रासपाका नेता।
तर बौद्धिक पनि छ नि राष्ट्रसभाभित्र, राम्रो बौद्धिकता मात्रै होइन, निस्वार्थ तरिकाले राजनीति गर्ने पनि कैयौँ व्यक्ति छन्। त्यस कारणले मैले समग्र राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्दैछ भन्नेलाई सपोर्ट गरेको हुँ, त्यहाँका पात्रलाई होइन। हेर्नुहोस्, ती जुन केपी खनाल र खड्ग प्रसाद पौडेलहरू जस्ता छन् ती व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्छ। जगदीश खरेल अहिले किन गएको छ?
हेर्नुहोस् त, त्यो तपाईँको
त्यो विदेश जाने अहिले लागेको व्यक्ति हो।
भागेर गएको भन्ने कुरो आइरहेछ,
ऊ पार्टीबाट अनुमति मात्रै होइन, सरकारले उसलाई संसद सचिवालयबाट अनुमति लिएर जानुपर्ने थियो। र त्यसमाथि पनि जुन टेलिकमको विषयमा
उहाँमाथि आरोप लागेको छ।
ठुलो आरोप छ त, त्यही आरोपको आधारमा हामीले हिजोको कङ्ग्रेस कम्युनिस्टका नेताहरूलाई जेल हालेका होइनौँ, अथवा कैयौँ नेताहरू त अहिले पनि जेल हालेका छन्।
अनि राइट टु रिकलको त रवि लामिछानेले कुरा गर्नुभएको थियो, मन्त्रीको मात्रै होइन सांसदकै कुरा गर्नुभएको थियो,
हो, यस्ता खालका व्यक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले छानी छानी निर्मम तरिकाले कारवाही गर्नुपर्छ।
भने सांसदबाटै निलम्बन गर्नुपर्छ।
अब अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, बालेन शाह उत्तम नेता देख्दै गर्दा त्यहाँका अन्य खराब नेताहरूलाई उनीहरूले काहीँ च्याप्न हुँदैन, उनीहरूलाई कारवाही गर्नुपर्छ।
भने के कारवाही गर्ने जगदीश खरेललाई? सांसदबाट हटाउने, फेरि चुनाव गर्ने?
उनको मुद्दा छ, मुद्दा जबसम्म छान्ने किनारा नलाग्दासम्म यो छानबिन गर्नु पर्यो, यो अनुसन्धान गर्नु पर्यो।
उहाँहरूले त ए सर, उहाँहरूले त बाहिरै बसेर अनुसन्धान गर्ने, निलम्बन नहुने त नियम कानुन बनाइसक्नुभयो त।
त्यही
सांसदहरूले त छुँदैन अब हिजोको कानुनले।
टेलिकमको विषयले, त्यही टेलिकमको विषय या तपाईँको एयरपोर्टका विषयले कैयौँ व्यक्ति अहिले पनि जेलमा छन्।
यो बनाउनु त
के जगदीश खरेल दोषी छन् भने दोलखाबाट यहाँ आएर,
ललितपुरबाट चुनाव जितेर
होइन ललितपुरबाट चुनाव जितेर दोलखाकै हुन् होइन घर चाहिँ, तर यहाँ आएर त्यो झन्डै झन्डै छोइ नछोइ अरब भनौँ कि करोडौँको सम्पत्ति कहाँबाट आएको छ? यो त छानबिन गर्नु पऱ्यो नि त।
बारबारा फाउन्डेसनमा हुनु
मैले भनिहालेँ छानबिन गर्नुपर्छ।
गर्नुपर्छ। कतिले गर्ने? खै सुदन गुरुङको छानबिन, सुदन गुरुङको छानबिन कहाँ गयो, कता हरायो, राजीनामा दिएपछि सकियो।
मैले भने 24 वर्षको केटो सुदूरपश्चिमबाट 24 वर्षको उमेरमा, अहिले पनि 24 वर्षका विद्यार्थीहरू सबै डेरामा छन्, बिचरा दिउँसो खाजा खाने पैसा हुँदैन। तपाईँ हामी यत्रो वर्ष पत्रकारिता गऱ्यौँ, यही पेसामा लगावपूर्ण तरिकाले अर्जुन दृष्टिका साथ हामी लाग्यौँ। अहिले पनि हामीसँग डेरा भाडा तिर्ने पैसा छैन। हामीले पनि करोडौँ पैसा कमाउन सक्थ्यौँ होला, हामीले किन गरेर कमाएनौँ? हामी त्यो इमानमा छौँ। हरेक मान्छे इमानमा भएको व्यक्तिले नै त्यो व्यक्तिले औँला ठडाउन अरूलाई अधिकार हुन्छ। हामी त्यो अधिकार प्राप्त व्यक्ति हौँ कि 24 वर्षको सुदूरपश्चिमबाट आएको त केपी खनालहरूले कहाँबाट त्यत्रो घर बनाए?
केपी खनालले
यो छान्नुपर्छ। यो छानबिन गरेर कुनै हेर्नुहोस् न, उनीहरू कति धेरै हिजो नाटक गरेर आएको हुन्। यो भाइरल बनेर सामाजिक सञ्जालमा हल्ला गरेर राजनीति गर्ने प्रवृत्तिको राष्ट्रिय स्वतन्त्र पार्टीले यसै पालिदेखिबाट अन्त्य गर्नुपर्छ।
जस्तो केपी खनालकै चर्चा गर्दा उहाँले चुनाव अगाडि नै भन्नुभएको रहेछ कि म सुकुम्बासीकै छोरा हुँ, सुकुम्बासी बस्तीमै मेरो घर छ, म सुकुम्बासी नै हुँ, म सुकुम्बासी भएर गएपछि म तपाईँ सुकुम्बासीहरूको आवाज र तपाईँहरूको समस्या सम्बोधन गर्छु। उहाँले बोल्या चुनाव अगाडि, तर त्यो सुकुम्बासी बस्तीमा बसेको, सुकुम्बासीमा बस्तीमा जन्मेको सुकुम्बासी नै मान्छेको त्यो घर कहाँबाट भयो?
हेर्नुहोस् उमेशजी,
तपाईँले भने जस्तो 24 वर्षको उमेरमा कहाँबाट भयो? जगदीश खरेल हट सिटमा बसेर धेरैलाई चाहिँ तातो बनाउनु भयो, धेरैलाई तातो प्रश्न सोध्नुभयो, भ्रष्टाचारमा निर्मम बन्नुभयो, मान्छे त गजब हुनुहुन्छ क्यारे जस्तो लागेको थियो, हामी जस्तै पेसा गरेर माथि आउनुभयो। आज मन्त्री बनेको 2-3 महिना बित्दा नबित्दै के गर्नुभयो उहाँले? टेलिकममा बसेर सञ्चार मन्त्री भएर देखियो त, त्यो ढाकछोप गर्न मन्त्री बन्न खोज्नु भएको थियो अरे बालेन शाहले थाहा पाएर दिएन नि त। अहिले भागेर उहाँ स्विजरल्यान्ड पुग्नु भएको छ कारवाहीबाट बच्छु कि भनेर। अनि रवि लामिछानेले हिजो घोक्रो फुलाउने गरी भाषण गर्नुभएको थियो क्या राइट टु रिकलको, उहाँलाई संसद छिर्न नदिएर सांसदबाट फिर्ता बोलाइदिए नेपाली जनताको मन कति शीतल हुन्थ्यो होला, रवि लामिछानेलाई कति स्यालुट गर्थ्यो होला। अर्को पटक रवि लामिछानेको लागि चुनावमा हामी पनि जान्थ्यौँ होला नि, त्यो हिम्मत होला गर्ने।
मैले त पहिले सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि पनि सञ्चार मन्त्रीमा जगदीश खरेल ल्याएर गलत काम गरे भनेकै हो। जगदीश खरेल त्यो पात्र होइन जो व्यक्ति सामाजिक र राजनीतिमा उपयुक्त पात्र होइन। उसको हरेक हिसाबका हरेक विवरणहरू, हरेक पृष्ठभूमिहरू खराब छन्। मैले त कुनै चिन्जान या परिचय पनि गरेको छैन। आवश्यक र राम्रो व्यक्ति देख्दा म परिचय आफै गर्न जान्छु, तर त्यो व्यक्तिको पृष्ठभूमि खराब छ भनेदेखि नजिक आएर परिचय गर्न खोज्दा पनि म तर्किन्छु। र त्यो सञ्चार मन्त्री हुँदाखेरिदेखिबाटै मैले व्यक्तिगत उसको नाम त म कहीँ लिन्थेन, मैले आजै लिइहालेँ। किनभनेदेखि जुन पत्रकारिताको नाममा धब्बा लगाएर जुन व्यक्तिले पत्रकारिताको मै प्रश्न गरेर अरूलाई आफूतिर हजारौँ प्रश्नहरू तेर्स्याएर अहिले सांसद भएको छ, त्यो प्रश्नहरूको उत्तर दिनु पर्दैन। उनीहरू उसको भन्दा कैयौँ गुणा हामीले व्यावसायिक ढङ्गले पत्रकारिता गरेका छौँ। पत्रकारिता त्यो ढङ्गले हामीले गरेका छौँ। यसले पत्रकारिताको नाममा कहीँ खराब गर्यो भन्ने हामीले कहीँ पनि त्यो उदाहरण हामीले राखेका छैनौँ।
भनेपछि रासोपाले धब्बा लाग्ने भयो है यस्ता व्यक्तिहरूका कारण।
मैले यति मात्रै भने जगदीश खरेललाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत गराउनै हुन्थेन। कुनै व्यक्ति तपाईँ बाटोमा हिँड्दै गर्दा सर्लक्क परेको छ, अलिकति अग्लो छ, गोरो गोरो छ, योलाई नेता बनाइदिउँ, सांसद बनाइदिउँ भनेर बनाउने हो, त्यस्तो गर्न हुँदैन। हामीले यो कम्तीमा नेपालको राजनीति यही त खराब भएको हो। पछिल्लो जुन भन्नुभयो नि तपाईँले अघि, लोकप्रियताको नाममा हामीले उम्मेदवार बनाएर सांसद बनाउँदै गर्दा या मन्त्री बनाउँदै गर्दा त्यसलाई क्षति त पार्टीलाई भइहाल्छ, तर मुलुकलाई पनि त क्षति हुन्छ।
अब यसो नि सर, जस्तो ऐलानीमा घर बनेका, सार्वजनिक जग्गामा घर बनेका, त्यो प्रति जग्गामा घर बनेका, ऐलानीको खोज्दै जानुभयो भने त त्यो जहाँ केपी खनालको घर छ बहुसङ्ख्यक मान्छेहरूको घर त्यस्तैमा छ, पोखराको पनि त्यस्तै आएको छ, हेटौँडाको पनि त्यस्तै आएको छ। रासोपा जोडिए यद्यपि अरू पार्टीका पनि होलान्, नभए होइनन्। अब कति ठाउँ बालेन सरकारले डोजर हान्ने भन्नु, कतिलाई हान्ने?
मैले यो लेखिरहेको छु। मेरो घर पोखरा, हामी पोखराको त्यत्रो, हामी त त्यहीँको रैथाने भइयो। कयौँ मान्छे पछि आएको हेर्दा हेर्दै त्यहाँ मान्छेको घर भरिए। हाम्रो बाबा बाजे बराजुदेखिबाटै त्यो हामी त्यो माछापुच्छ्रेको सम्मुख कालिका गाउँमा हामी जन्म्यौँ, हुर्क्यौँ। त्यहाँ हाम्रो हजारौँ वर्षको इतिहास छ। तर त्यही तल फेदीमा यति धेरै घरहरू आएर भरिए, कहाँबाट आए? मैले अस्ति मात्रै लेखेको छु, पृथ्वी चोक वरिपरिका ती कैयौँ सुकुम्बासीको नाममा राखिएका दलका सङ्गठन, ट्रेड युनियनका सङ्गठनका नाममा बनेका घरहरू सबै फाल्नुपर्छ, ती छाप्राहरू फाल्नुपर्छ, अमरसिंह चोकमा भइरहेका ती छाप्रा फाल्नुपर्छ। मैले पोखराको मात्रै कुरा गरेको छैन, चितवनको पनि कुरा गर्दैछु। चितवनमा पनि विभिन्न जिल्लाबाट गएर सरकारी जमिन कब्जा गरेर बसेका छन्। यस्ता तपाईँले भने जस्तै तराईका विभिन्न जिल्लाहरूमा छन्, होइन?
कति फाल्ने? उनीहरूको घर पृथ्वी, घर त मानवको घर त पृथ्वी नै होला नि।
हो, होइन, सुन्नुहोस् न, त्यसको एउटा व्यवस्थित एउटा ए बाबा तपाईँ अघि ल स्विजरल्यान्डकै कुरा गरौँ। तपाईँ स्विजरल्यान्डमा तपाईँ स्विस नागरिक हो, तपाईँले जहाँ मन लाग्यो त्यहीँ घर बनाउनु पाउनुहुन्छ? पाउँदै पाउनुहुन्न। म त अलिकति जानकारी दिइहालौँ। युरोपमा त तपाईँले घर बनाउनुभन्दा अगाडि, नक्सा पास गर्नुभन्दा अगाडि त्यहाँ वरिपरि बालबाटिका छ कि छैन, अगाडि तपाईँको पार्किङ छ कि छैन, एउटा खेल्ने मैदान छ कि छैन, त्यहाँ वरिपरि गाडी घुम्ने चोक छ कि छैन, र तपाईँको घरमा आवश्यक एउटा पार्किङको सुविधा छ कि छैन, यी सबै हेर्छ। तपाईँको घरभित्रको सुविधा मात्र हेर्दैन, अगाडि बालबाटिका अनिवार्य हुनुपर्छ। त्यसरी पो उनीहरूको जिन्दगी, मान्छेको जिन्दगी बाँचेको छ। हामी पशुको जिन्दगी बाँचेका हुनाले हाम्रो घर अगाडि केही पनि छैन।
तर खै त विदेशीले आएर कब्जा गरेको छ, भुटानी शरणार्थी बसेको छ, रोहिङ्गा बसेको छ, लिपुलेकको हाम्रो बाटो प्रयोग भएको छ। एउटा पत्र, एउटा प्रेस नोट लेखेर त्यो समाधान हुन्छ? भुटानी शरणार्थी बालेन सरकारले ल्यायो होइन ल्याउन त, तर सबै समस्याको म समाधान गर्छु भन्नुभएको छ। विदेशीहरूमाथि केही पनि नगर्ने, नेपालीहरूको उठीबास लाउने भनेर प्रश्न उठ्यो। यही कुरा विरोध गर्दैछन् कि हर्क साम्पाङले?
म तपाईँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु र मलाई विश्वस्त पनि, म विश्वस्त पनि छु र मलाई विश्वास छ, बालेन शाहले कालापानीमा बसेका भारतीय सेना हटाउँदैछन्। यो कुरा म तपाईँलाई अहिले नै जाने।
सपना जस्तो कुरा गर्नुभयो।
विक्रम सम्वत 2019 सालमा त्यति बेला हाम्रो पूर्वतर्फका, के अरे उत्तरतर्फ जति पनि कतिवटा 17-18वटा कति थिए भारतीय चेकपोस्टहरू थिए, त्यहाँ भारतीय सेना आएर बसेका थिए।
17वटा चेकपोस्ट राजा महेन्द्रले हटाउनु
राजा महेन्द्रले हटाए। राजा महेन्द्रले त्यति बेला हटाउँदै गर्दा अहिले त्यही बालेन्द्र शाहले कालापानीमा भएको एउटा ब्यारेक हटाउन के गाह्रो छ? म तपाईँलाई अब कसरी यो त एकदमै बढी एउटा गलत विश्लेषण भयो अथवा अनुमानको कुरा भयो भन्ने तपाईँको प्रश्न आउला।
हो।
त्यो प्रश्न आउनुभन्दा अगाडि म उत्तर दिन चाहन्छु। पहिलो कुरा, प्रेस नोटमा लेखिएका भाषा हेर्नुहोस्। सुशील कोइरालाको पालामा पठाइएको प्रेस नोटभन्दा यो भिन्न मात्रै छैन, भारतसँग नेपालले जवाफ खोजेको छ। पहिलो कुरा हामीले पनि पढेका छौँ त्यो विषयमा। यो कुनै बीजगणित होइन जहाँ यताबाट उता गएर अन्तिममा चाहिँ निशेष र शेषमा टुङ्गिने, यो सजिलै बुझ्न सकिन्छ। तपाईँका हिजोका जति पनि सन्धि सम्झौताबाट यहाँसम्म नेपाल इन्डियाका सबै प्रक्रियामा यहाँ आउँदै गर्दा बालेन शाहले पठाएको यो प्रेस नोट भिन्न छ। भिन्न मात्रै छैन, म यहीँबाट तपाईँलाई भन्न चाहन्छु, जबसम्म भारतले लिपुलेक, लिम्पियाधुरा र हाम्रो त्यो टेरिटोरीमा भएको जमिनमा भारतको हस्तक्षेप कायम रहन्छ, मलाई लाग्छ बालेन सजिलै भारत भ्रमण पनि गर्ने छैनन्। सम्भवतः लिपुलेकमा बसिरहेको जुन भारतीय सैनिक क्याम्प छ त्यो हटाउनको लागि बालेनले पहिलो प्रस्ताव राख्नेछन्, अनि मात्र उनले भ्रमण गर्नेछन्।
यो तपाईँको काल्पनिक कुरा हो नि त, के आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
काल्पनिक कुरा होइन, किनभने म यो कुरा होइन म भन्दैछु, परराष्ट्र मन्त्रालयले अस्ति मात्रै यो विषयमा जब भारतबाट त्यो जवाफ आइसके पछाडि थप गृह कार्य गरिरहेको छ। बालेनका टिमका व्यक्तिहरूसँगको केही व्यक्तिहरूसँग मैले उनीहरूका कुराकानी बुझ्दाखेरि पनि बालेन शाह तत्काल इन्डिया भ्रमण गरिहाल्ने मनस्थितिमा देखिएका छैनन्। मैले कुनै प्रवक्ता बनेर यो कुरा व्यक्त गरिरहेको छैन। तपाईँले मलाई त्यति बेला गलत साबित गरिदिनुहोस् कि बालेन शाह त गइहाले त खुरुक्क दौडेर हिजो प्रचण्ड ओली र देउवा जसरी बुरुक्क उफ्रेर दिल्ली पुगे त, मलाई भनिदिनुहोस्, अनि म तपाईँसँग माफी माग्न तयार छु। कुनै पनि व्यक्ति या कुनै पनि शासकको नियत, उसको कर्म काम सबैबाट थाहा हुन्छ। त्यसकारणले मैले कालापानीमा बसिरहेका, अहिले त्यहाँ बसिरहेका जुन भारतीय सेना छन्, त्यो हटाउनको लागि बालेन शाहले ठुलो पहल गर्नेछन्। जसरी त्यति बेला राजा महेन्द्रले पहल गरेर नै हटाएका हुन्। अब जहाँसम्म यो त्रिपक्षीय त्यो जुन एउटा संरचना छ, त्यहाँ बाटोको संरचना छ नेपाल, इन्डिया र चाइना बिचको, यो विषयमा पनि बालेन शाहले दुईटा देशहरूसँग, ती दुईटा देशहरूसँग वार्ता गर्नेछन्। वार्ता नगरिकन समाधान हुँदैन, किनभने मानसरोवर जाने त्यो बाटो नेपालकै स्वामित्वमा छ भन्ने कुरा बालेन शाहले अब प्रमाण जुटाउनु पर्ने हुन्छ। कि म तपाईँलाई यति मात्रै, म तथ्यगत कुराहरू गर्दैछु, कुनै भावनाको कुरा गरिरहेको छैन, कुनै मैले उशृङ्खल कुरा गरिरहेको छैन। यिनै कैयौँ व्यक्ति बोल्नको लागि बोलेर भाइरल बनेर नेता बने जस्तो मैले कुरा गरिरहेको छैन। एउटा अस्ति भारतीय विदेश मन्त्रालयले जारी गरेको तपाईँले त्यसैको प्रतिउत्तर संवाद खुल्ला छ
त्यहाँ देख्नुभयो नि, तपाईँले प्रश्न भनिसक्यो, संवाद पो खुल्ला छ त, ऐतिहासिक तथ्यहरू खोइ यी तथ्यले त तिमीहरूको होइन हो भन्ने त कहीँ छैन भनेर
हो। अब नेपालले पेश गर्नु पर्यो, नेपालले पेश गर्नु पर्यो नि त। मैले त्यही भएर लेखिरहेको छु कि अब नेपालले यो सन्धि सम्झौता, यो कारण, यो हामीसँग यी अभिलेख र यी सबै दस्तावेज छन्, यस कारणले यो बाटो नेपालको स्वामित्वमा छ, यो भूभाग नेपालको हो, यो तिमीहरू दुईटा देशको यहाँ केही पनि हक लाग्दैन भनेर नेपालले दाबी प्रस्तुत गर्नु पर्यो, प्रमाण पठाउनु पर्यो। तपाईँको जमिन मैले मिच्दै गर्दा मेरो जमिन हो भन्ने कुरा त मैले तपाईँलाई प्रमाण दिनुपर्ने होला नि त।
भनेपछि
त्यो प्रमाण अब बालेन शाह सरकारले दिनुपर्छ, दिने तयारीमा छन् है।
तपाईँले भनेअनुसार कालापानीबाट भारतीय सेना नहटाएर बालेनले इन्डिया भ्रमण गर्दैनन् भन्नुभयो तपाईँले?
हो,
त्यति सजिलो छ कालापानीबाट भारतीय सेना हटाउन?
तपाईँको इन्डिया भ्रमणको विषयमा आज आएको बालेन शाहलाई निमन्त्रणा
विक्रम मिश्री आएर यहाँ वातावरण मिलाउने भन्ने कुरा थियो, यो बिचमा रोकिएको छ यद्यपि,
रोकिएको कारण के हो त? रोकिएको कारण बालेन शाहले त्यही मिश्रीलाई भेट नदिने भनेका।
तर भित्र
भारतीय परराष्ट्र सचिव उहिले आउनु खोजेको थियो। शिशिर खनालले भारतीय परराष्ट्र सचिव अब भ्रमण गर्दै गर्नुहुन्छ भनेकै 15-20 दिन बित्न लागिसकेको छ। तपाईँ आफै हेर्नुहोस्।
भने बालेन शाहको
मैले यति मात्रै भनेको कुरा, अमेरिकाका जो उच्च दुईटा अधिकारी आउँदा प्रधानमन्त्रीले भेटे गोप्य त के के हुन्छ त्योतिर नजाउँ यार।
तर भित्र गोप्य भेटे, गोप्य रूपमा भेटे भन्ने
तपाईँले घरबाट ढिँडो खाएर आउनुभयो कि मासुको झोलसँग तपाईँ खाएर आउनुभयो कि गुन्द्रुक खाएर आउनुभयो कि मलाई के थाहा, तर तपाईँ जे देख्नु भएको छ नि, स्वस्थ देख्नु भएको छ, मस्त देख्नु भएको छ, यही नै तपाईँको मैले बुझ्ने हो,
भित्र के मतलब छैन।
त्यो विषय नै होइन।
बालेन यो समस्या समाधान गर्न चाहन्छन्, सक्छन्,
बालेन शाहले मैले भने वर्षौँदेखिबाट नेपाल भारत सिमानामा देखिएका समस्याहरू हल गर्न सक्छन्। हल गर्न सक्ने शक्ति नेपालले पहिलो शासक पाएको छ।
तर यही समस्या समाधान गर्न खोज्दा अथवा चीनमा गएर लिपुलेकको बारेमा चीनका राष्ट्रपति सीसँग कुरा गर्दा अथवा यो विषयलाई साङ्घाईमा भएको जुन साङ्घाई कोअपरेसन थियो त्यहाँ कुरा गर्न, एससिओ त्यहाँ कुरा गर्न खोज्दा केपी ओलीको हालत के भयो?
हजुर,
सजिलो छ, सहज छ? यो विषय उठाउँदा कसलाई के के भएको छ, भूराजनीति कति जटिलता छ, यही विषयका कारण कतिले ज्यान गुमाउनु परेको छ, सहज छ बालेनलाई?
भू राजनीतिको विषयमा तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। कुनै पनि देश कुनै एउटा समयमा शत्रु हुँदै गर्दा अर्को समयमा गएर तिनै दुईटा राष्ट्र मित्र हुन्छन्। आजभन्दा 10 वर्ष अगाडि भारत र चाइना जति शत्रुतापूर्ण सम्बन्ध थियो, अहिले त्यति हदसम्म शत्रुतापूर्ण सम्बन्ध छैन। आजभन्दा 10 वर्ष अगाडि भारत र अमेरिका जति मित्रवत सम्बन्ध थियो, अहिले त्यो मित्रवत सम्बन्ध छैन। अहिले भारतको सम्बन्ध कि त रसियासँग बढी छ कि त चाइनासँग बढी छ। यो कुरा बुझौँ न, यो कुरालाई हामी अपडेटको रूपमा अध्ययन गरौँ न। 100 वर्ष अगाडि भारतको सबै सर्वाधिक सबैभन्दा ठुलो शत्रु बेलायत थियो, तर त्यही बेलायत अहिले भारतको सबैभन्दा मित्र राष्ट्र बनेको छ। इतिहास पढौँ न। त्यस हिसाबले पनि चाइनासँग अहिले बालेन शाहको सम्बन्ध तपाईँले भने जस्तै केपी ओलीले वार्ता गरे, बेजिङमा गएर त्यो सम्बन्ध विस्तार गरे र हाम्रा सिमानामा भएका जति पनि समस्याको विषयमा चीनसँगलाई सहयोग गर्न आग्रह गरे भने भारत चिडिनेवाला छैन। हामी यो नेपालको शर्तलाई मान्न तयार छौँ र संवाद गर्न तयार छौँ भन्ने छ, जुन सङ्केत त अहिलेको पहिलो प्रेस नोटको जवाफमा नै प्राप्त भइसकेको छ। मैले यति मात्रै भन्न खोजेको कुरा, भू राजनीतिले सधैँभरि भू राजनीतिका सम्बन्धहरू नदीको जस्तो बग्दैन। भू राजनीतिको सम्बन्ध आँधीको रूपमा आउँछ, आँधीकै रूपमा सकिन्छ, फेरि त्यसले बाटो बदल्छ र अर्को रूपमा जान्छ।
अहिले हामीले हरेक देशका सम्बन्धहरूलाई एकचोटि सरस्वती बाह्य रूपमा मात्रै केलायौँ भने पनि पाउँछौँ। कुनै बेला त्यो पाकिस्तानसँग, पाकिस्तान कुनै बेला आजभन्दा मलाई लाग्छ 20-22 वर्ष अगाडि त्यति बेलाकै अमेरिकी राष्ट्रपतिले पाकिस्तानलाई सिद्ध्याउन खोजिरहेको थियो। त्यो कारण के थियो? भारतसँगको मित्रवत सम्बन्धको कारणले अमेरिकाले पाकिस्तानलाई देशकै रूपमा गन्थेन, देशकै रूपमा गन्थेन। कैयौँ फोरममा इन्डियाको प्रतिनिधित्व हुँदै गर्दा पाकिस्तानको प्रतिनिधित्व विहीन बनेर पनि अमेरिकाले त्यसलाई वैधता दिएका हामीले उदाहरण हामीले इतिहासमा पढ्न पाउँछौँ।
आज वार्ता गराउँदैछ।
आज त्यो इन्डिया होइन, त्यही अमेरिकाले पाकिस्तानको मध्यस्थतामा विश्वमा चलिरहेको यो खालको शीत युद्ध भन्नुहोस्, युद्धै भन्नुहोस्, लाई रोक्नको लागि पाकिस्तानको मध्यस्थता खोजिरहेको छ। त्यस कारणले हिजो बीपी कोइरालाको पालामा, राजा महेन्द्रको पालामा या पछिल्लो पटक केपी शर्मा ओलीको पालामा चाइनाले जे जे धारणाहरू सार्वजनिक गरे, त्यो गरेको सन्दर्भ अहिले बालेन शाहको यो समयमा आउँदै गर्दा फरक हुनसक्छ। म तपाईँलाई भन्दा बालेन शाहले चुनाव जित्दै गर्दा यहाँ एक थरीले के भनेका थिए? चाइना रिसायो, चाइना चिडियो। अहिले चाइना चिडिएको छैन। तपाईँको पहिलो बधाई नरेन्द्र मोदीले दिँदै गर्दा दोस्रो बधाई बालेन शाहलाई दिने त त्यो चाइना नै हो नि त। हामीले तथ्यगत कुरा प्रमाणका आधारमा भनौँ न। त्यस कारणले नि कुनै एउटा हाम्रा नेपालमा कस्ता छन् भने एकजना विदेशी जानकार हुनुहुन्छ जसले फरेनका रूपमा विभिन्न फरेन पोलिसीका विषयमा विभिन्न मञ्चमा उहाँ बोल्नुहुन्छ, विश्लेषक पनि भन्नुहुन्छ। उहाँको विषय के हो मलाई थाहा छैन। सुविधि थर भएका कुनै एकजना व्यक्ति हुनुहुन्छ, म नाम लिइनँ। उहाँले जहिले पनि हामी भारतको गुलाम गर्नुपर्छ, चाइना विरोधी बन्नुपर्छ भन्ने मात्रै तर्क पेश गर्नुहुन्छ। यस्ता खालका
मैले अनुमान लगाएँ, अब दर्शकले पनि अनुमान लगाउनु भयो होला, म पनि।
कथित विश्लेषकहरूले गर्दा नेपालको राजनीतिलाई धुमिल पनि पारेको छ। तपाईँले नै कैयौँ व्यक्तिलाई यही मञ्चमा बोलाउनु भयो होला, कैयौँ व्यक्तिका भाषणहरू या अन्तर्वार्ताहरू विभिन्न मञ्चबाट सुन्नुभएको छ होला। यही 10 वर्षको अवधिमा के बालेन शाह, रवि लामिछाने यो राजनीति शक्तिमा उदाउलान् भनेर कुनै व्यक्तिले बोलेको, कुनै विश्लेषकले भनेको सुन्नुभएको छ? मैले त 10 वर्ष होइन 12 वर्षदेखिबाट भन्दै आएको छु, कुनै अमुक व्यक्ति त आउँछ आउँछ, आउन नै पर्छ। पछिल्लो 6-7 वर्षदेखिबाट भने यिनै आउँछन्, यिनै दुई पात्र आउँछन्।
तर यहाँनिर तपाईँले भनिरहँदा ल ठिक छ, भू राजनीति जटिलता छ, बालेनले यो समाधान गर्नु होला। तपाईँले एउटा गजबको कुरा गर्नुभयो, त्यो मलाई सपना जस्तो लागिरहेछ, कालापानीबाट भारतको सेना हटाउँछन् भन्ने कुरा, यो फेरि अर्को सन्दर्भमा हामी कुरा गर्नेछौँ। तर तपाईँले यी दुई व्यक्तिको कुरा गरिरहँदा बालेनले अहिले डोजर हानिराख्नु भएको छ, सुकुम्बासीहरूको व्यवस्थापन गर्न खोजिराख्नु भएको छ, रुवावासी छ, सबै छ, त्यो चित्कार त आइहाल्छ अलिअलि। तर रवि लामिछाने यो केन्द्रको सरकारले गरे होइन, सङ्घीय सरकारले गरे होइन, यो स्थानीय सरकारले डोजर हानेका हुन् भनेर पन्छिन खोज्दै हुनुहुन्छ। बालेन शाहको पक्षमा बोल्या हो कि विपक्षमा बोल्या हो थाहा छैन। उहाँलाई कति बेला कुराउनु भयो रवि लामिछानेलाई बालेनले भन्ने बाहिर आउँछ, उहाँहरूको बिचमा बोल्न पो मिलेको छैन, उकुस मुकुसको वातावरण छ भन्ने बाहिर आउँछ। के साँच्चीकै सही भएको छ होला रविलाई?
तपाईँले नेपालको पत्रकारितालाई तपाईँले पनि जान्नुभएको छ, चिन्नु भएको छ। शीर्षा कार्कीहरूलाई मर्न बाध्य पार्ने पनि हाम्रै पत्रकारिता हो। अहिले हुँदै नभएका विषयहरूलाई पनि बाहिर उधिनेर ल्याएर अनेक खालका भ्रम फैलाउने पनि हाम्रै पत्रकारिता हो। त्यो र सही पत्रकारिता कसले गरिरहेछ, सही समाचार के हो, सही पत्रकारले गर्नुपर्ने भूमिका र उसका जिम्मेवारी के के हुन् तपाईँले पनि छुट्याउनु पर्ने हुन्छ। मैले मेरो यति मात्रै आग्रह हो कि रवि लामिछाने र बालेन शाह बिचमा कुनै मनमुटाव छैन।
तर उहाँले भन्नुभयो त सङ्घीय सरकारको होइन, यो स्थानीय सरकार,
र अर्को कुरा त्यही पत्रिकाले लेख्यो, रवि लामिछानेले फोन गरे, बालेन शाहले उठाएनन्, अनि म केटी हो, हामी केटाकेटी हो र गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो र फोन उठाइरहने भनेर जवाफ दिए भनेर त्यही पत्रिकाले त्यही अनलाइन लेख्यो, जो हिजो श्रीषा कार्कीलाई आत्महत्या गर्न बाध्य पारेको थियो।
गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो र
अब मैले यति मात्र भन्ने खोज्दा कुनै पनि समाचार या सूचना बाहिर ल्याउँदै गर्दा त्यसको प्रमाण चाहिँदैन, त्यो पत्यार लाग्दो हुनु पर्दैन, त्यसका तथ्य हुनु पर्दैन।
कथा बुने भयो होइन त?
मैले तपाईँसँग यहीँ आएर कैयौँ कुराहरू व्यक्त गर्दै गर्दा कुनै मनगणन्त कुरा, कुनै तथ्यहीन कुरा गरेको छु? मैले यति मात्रै भने, यही कार्यक्रममा भनेको थिएँ, सुदन गुरुङकै तपाईँले सुरुमा प्रसङ्ग ल्याउनु भयो। सुदन गुरुङ आफैमा प्रशस्त सम्पत्ति भएका नेता हुन् है, नेता भनौँ पछिल्लो पटक होइन, नेता हुन् भनेकै थिएँ, तर म उनसँग त भेट भएको छैन, सङ्गत पनि छैन। हामीले त कहीँ न कहीँबाट थोरै भए पनि त अध्ययन गर्छौँ होला नि त। आखिर यहाँ पछि छानबिन गर्दा त्यत्रो सम्पत्ति रहेछ। एउटा सम्पत्ति भइरहेको व्यक्ति, मैले त्यो प्रसङ्गमा के भनिरहेको थिएँ भने सम्पत्ति भइरहेको व्यक्तिलाई भ्रष्टाचार गरेर पुराना नेताहरू जो दरिद्रमा झाकिएका थिए लुटेर खानु पर्दैन है। यी राजसभाका नेताहरू मन्त्रीहरूले भ्रष्टाचार गर्दैनन्, आफूलाई पुग्दो छँदैछ, यिनीहरूले काम गर्छन्, त्यो प्रसङ्गमा भनेको थिएँ। त्यस्तै जस्तो तपाईँले यो भन्दै गर्दा, यो प्रश्नमा आउँदै गर्दा सुकुम्बासीमा कहाँ रोदन र चित्कारको आवाज आएको छ? गलत कुरा हो। अहिले पनि त चित्कार रोदन त तपाईँ हाम्रा घरभित्र पनि त छन् नि, हरेक घर। मैले भन्न खोजेको म आफै भने मैले यत्रो वर्ष पत्रकारिता गरेँ, मसँग कुनै जमिनको लालपूर्जा छैन। म सुकुम्बासी बनेर जग्गा कुनै सरकारी जमिन ओगट्न सक्दिनँ होला, मसँग त शक्ति छैन होला। सामान्य एउटा व्यक्तिले बिचौलियाको भूमिका खेलेर त त्यो जमिन लुट्न सक्छ भने विनोद त्रिपाठीले कुनै सरकारी जमिन ओगटेर आफूलाई पुग्दो एउटा जमिन ओगटेर बस्न सक्दैन होला। तर हामीले यति मात्रै भन्न खोजेको कुरा हो, यो समाजभित्र इमान्दारपूर्वक जीवनयापन गर्ने पनि व्यक्ति छन्, उनीहरू पनि जमिन नभएका सुकुम्बासी नै छन्, डेरामै छन्। तर हामीले सुकुम्बासीमा नाम लेखाउँदैनौँ, किनकि जबसम्म हाम्रा हात पाखुरा चल्छन्, मुख चल्छन्, हाम्रो कलम चल्छ, हामी सुकुम्बासी होइनौँ, हामी कर्मजीवी हौँ। कर्मजीवी भइन्जेलसम्म त्यो व्यक्ति सुकुम्बासी हुँदैन। हाम्रो परिभाषा यो हो। अब अहिले जहाँ जो रूपमा सुकुम्बासीको रूपमा बसिरहेका व्यक्ति छन्, उनीहरू विपन्न मात्र छैनन्, उनीहरू निरीह छन्। उनीहरूलाई सरकारले घाँस बाँस कपास र सम्पूर्ण आधारभूत आवश्यकता पुरा गर्नै पर्छ। त्यो चाहिँ त मैले पनि माग राखिरहेको छु।
अब म अन्तिममा छु। जस्तो बालेन शाहले कतै निर्दलीयताको अभ्यास त गर्नुभएको होइन भनेर प्रश्न उठ्न थाल्यो। सुकुम्बासी त्यो पुराना दलहरूको भोट ब्याङ्क, पुराना दलहरूको सभा सम्मेलन गर्ने जगेडा मान्छेहरू राख्ने ठाउँ, विद्यार्थी सङ्गठन खारेज, कर्मचारी सङ्गठन खारेज, अहिले निजामती कर्मचारी सङ्गठन पनि खारेज। के उहाँले के अभ्यास गर्न खोज्दै हुनुहुन्छ?
मैले कतै एउटा वक्तव्य देखिरहेको थिएँ, नेपाल पत्रकार महासङ्घको प्रधानमन्त्री कार्यालय अगाडि पत्रकारलाई फोटो खिच्न रोक लगाइयो।
अनि देश चाहिँ अध्यादेशबाट
अरे मलाई त्यस्तो मुलुक देखाइदिनुहोस्, विश्वको सबैभन्दा टप प्रजातान्त्रिक मुलुक देखाइदिनुहोस्, त्यो प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय या राष्ट्र प्रमुख कार्यालय अगाडि बग्रेल्ती जथाभावी क्यामेरा बोकेर मान्छेहरू गएर अत्याउने गरी, त्यहाँ एकदम पुरै भद्रगोल हुने गरी प्रेसहरूले घेरेको कुन देशमा छ?
तर उहाँ मेयर बन्नुभन्दा अगाडि, उहाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि दायाँ बायाँ युट्युब कति हुन्थ्यो उहाँसँग, उहाँ आफै खर्च गरेर पनि लानुभयो होला।
म तपाईँलाई म भन्दैछु, म भन्दैछु,
उहाँका केही मिडियाहरू त नजिक भएर काम गरिरहेको थिए। आज चुनाव जितेर प्रधानमन्त्री भएपछि उनीहरूसँग कुरा गर्नु पर्दैन। उहाँकै पार्टीका सांसदहरू कतिपय यही भाइरल भएर युट्युब प्रयोग गरेर, मिडिया प्रयोग गरेर त्यहीबाट उहाँहरू चुनाव जितेर आउनु भएको छ। आज प्रश्न सोद्धा मुख छोपेर हिँड्नुहुन्छ, त्यो राम्रो हो? हिजो जहाँ बसेर प्रश्न उठाउनु भयो आज त्यही ठाउँमा उहाँहरूमाथि प्रश्न उठाउँदा भाग्ने।
म आजभन्दा 10-12 दिन अगाडि होला प्रधानमन्त्री कार्यालय गएको थिएँ। त्यो प्रधानमन्त्री कार्यालयभन्दा यतापट्टि दक्षिण साइडमा यति ठुलो भिड रहेछ। एकजना चिनेको भाइलाई सोधेँ, यो भिड के को भनेको, सर हामी त पत्रकार हो भन्यो। सबै पत्रकार हो। क्या नबस्या यत्रो, किन बस्या भनेको, होइन प्रधानमन्त्री कतिवटा निस्कनुहुन्छ भनेर मसला भएको छ एक थरीले। म त्यो युट्युब अब त्यहाँ अनि त्यो गेट पालेसँग अनुमति लिएर म भित्र गएँ। भित्र जाँदा पनि त्यो खालको डिस्टर्ब देखेपछि मलाई भेट्न मन लागेन। अनेक प्रकारका मान्छे भेट्न गइरहेछन् यो तनावको बेलामा, यो खालको गजाङगुजुङको बेलामा म भेटेर त्यही गजाङगुजुङको एउटा पात्र बन्न चाहन्न भनेर त्यहीँबाट म फरक्क फर्केर अगाडि गृह मन्त्रालयको एउटा च्याप्टर छ, त्यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ सहसचिव, उहाँसँग चिया खाएर म फर्केको छु। म जानलाई प्रधानमन्त्री कार्यालय छिर्नु गएको थिएन।
यो त ठिक छ क्या ल, तपाईँले भन्ने
मैले सुन्नुहोस् न, मैले यहाँ भन्न खोजेको कुरा, हाम्रा पत्रकार साथीहरू, मिडियाका साथीहरू देख्दा हामीलाई लाज लाग्छ। मैले हिजो एउटा फिल्म हेरेको थिएँ, सेल्फी भन्ने, अक्षय कुमारको। अक्षय कुमार एकदमै चर्चित सेलिब्रेटी हुन्छ, तर उसलाई लाइसेन्स बनाउनु पर्ने हुन्छ। लाइसेन्स बनाउँदाखेरि उसले लाइसेन्स बनाउने निकाय, पारब निकायमा उसले निवेदन दिन्छ। लाइसेन्स बनाउन जाने कुरा कहाँबाट कहाँबाट मिडियाले थाहा पाउँछन्। हजारौँ मिडिया, हजारौँ नै भनौँ, मिडियाहरू घेर्न पुग्छन्। अक्षय कुमार रिसले चुर हुन्छ, यो मिडिया कसले बोलाएको? मेरो व्यक्तिगत जीवन छैन, म कुनै एउटा काममा निस्कन पाउन्न। मैले त्यो सेल्फी भन्ने अक्षय कुमारको फिल्मको एउटा दृश्य सम्झेर त्यो हाम्रो प्रधानमन्त्री कार्यालय अगाडिको पत्रकारहरूलाई सम्झेँ, हामी किन यो खालको रौद्र असभ्यता प्रकट गर्छौँ? प्रधानमन्त्रीले कुनै दिन नि म प्रेस मिट गर्दिनँ भनेका छैनन्, प्रेसलाई म वक्तव्य दिन्न त्यो पनि भनेका छैनन्। दिनदिनै प्रधानमन्त्री कार्यालयबाट पिएमओ भन्ने पेजबाट प्रधानमन्त्रीका वक्तव्य आइरहेका छन्। प्रधानमन्त्रीले जारी गर्नुपर्ने विषय सबै त्यो पेजबाट रिलिज भइरहेको छ। प्रधानमन्त्री कार्यालयबाट भइरहेका गतिविधिहरू मन्त्री परिषदबाट सरकारको प्रवक्ताले जारी गरिरहेको छ। किन त्यो अनि प्रधानमन्त्रीको पछि पछि लाएर किन खिच्नुपर्छ, किन हिँड्नुपर्छ? त्यसले मैले भने व्हाइट हाउसमा पनि डेली प्रेस मिट हुन्छ, तर त्यहाँ निश्चित मात्रै सङ्ख्यामा पत्रकारहरूलाई प्रवेश हुन्छ। अमेरिकामा त लाखौँ च्यानल छन्, लाखौँ पत्रिका छन्, लाखौँ अनलाइन छन्। किनभने त अमेरिकामा अमेरिकन मात्रै बस्दैन नि त, विश्वभरिका मान्छे बस्छन्। मैले यति मात्रै भनेको, तर त्यो प्रेस मिटमा जम्मा 12-15 जनालाई मात्रै राखिन्छ। के त्यस्तो गरिदिने?
ल ठिक छ, त्यो तपाईँले उत्तर दिनुभयो। अब उहाँले निर्दलीयताको अभ्यास गर्न खोजे जस्तो, संसद छल्न खोजे जस्तो, सङ्ख्या पुरा थियो, अध्यादेश केपीले ल्याउँदा विरोध गर्ने, बालेनले ल्याउँदा गजब हुने भन्ने न्यारेटिभ बनाएको छ। 8वटा अध्यादेश ल्याउनु भयो, राष्ट्रपतिले एउटा ढिलो गरी 8वटै पारित गरिदिनु भयो। अनि अध्यादेश पारित हुँदा बित्तिकै वैशाख 28 गते संसद बैठक बोलाउनु भएको छ, होइन? हिजो पनि बैठक बोलाउनु भयो, फेरि एक दिनपछि स्थगित गरेर अध्यादेश ल्याउनु रहेछ, गर्नुभयो। अनि विद्यार्थी सङ्गठन खारेज, कर्मचारी सङ्गठन खारेज, संसद छल्ने, उहाँहरूले गर्न खोजेको चाहिँ के हो यो अन्तिममा भनिदिनुहोस् त।
अब म तपाईँलाई यो प्रश्नको सोलो डोलो एउटैमा उत्तर दिन्छु। कुनै पनि निकायमा राजनीति गएर त्यो देश सुधार हुँदैन। विश्वविद्यालय र कलेज र स्कुलमा राजनीति गरेर त्यहाँको पढाइको गुणस्तर बढ्दैन। त्यो गुणस्तरबाट यहाँ हामी आउँदै गर्दा के हामी एकदमै काबिल बनेका छौँ? छैनौँ। अहिले पनि हेर्नुहोस्, त्यो कलेजमा राजनीति छैन, त्यो कलेजका विद्यार्थी मात्रै काबिल बनेर बाहिर आएका छन्। त्यसकारण विश्वविद्यालय र कलेजमा विद्यार्थी सङ्गठनहरू निषेध यो अति उत्तम होइन, महा उत्तम निर्णय म मान्छु।
कर्मचारी सङ्गठन पनि ध्वस्तै भए,
एउटा उत्तर अध्यादेशको कुरा तपाईँले जहाँसम्म ल्याउनुभएको छ, त्यो अध्यादेशमा आएका सम्पूर्ण प्रावधानहरू त्यही संसद बैठकले पारित गर्छ, संसदमै जाने हो त।
त्यहीबाट गरे भए हुन्थ्यो नि, किन यस्तो गरे त? हिजो विरोध गरे हो नि त ओलीले ल्याउँदा त,
ठिक छ, तपाईँले भनेको होइन, त्यो एउटा प्रक्रिया हुन्छ नि त। अध्यादेश सुन्नुहोस् न, अध्यादेश भन्नुहोस्, विधेयक भन्नुहोस्, त्यो एउटा प्रक्रिया नै हो। तपाईँले कुवाको पानी खानुहोस् या धाराको पानी खानुहोस्, तपाईँले त्यो तिर्खा मेट्नु छ नि त।
जे उहाँले गर्दा ठिक, ओलीले गर्दा चाहिँ बेठिक
होइन, ओलीले अर्को नियत लियो, अरूले ओलीले त देशै टुक्र्याउन, पार्टी नै टुक्र्याउनु हो।
होइन। उहाँले पनि अर्कै नियतले हो कि
बालेन शाहले त यो देशको भलोको लागि
होइन? संवैधानिक परिषद त ओलीले पनि यस्तै ल्यायो हो क्या,
संवैधानिक परिषदमा किन ओली पक्षधर अथवा अनुकूल के अरे भनेको सरी प्रधानमन्त्री पक्षधर बनाउनु पर्यो भने अहिले पनि न्यायालय क्षेत्रमा हेर्नुभयो भने न्यायाधीशमा पकड कहाँको छ? अहिले पनि पुराना दलहरूको छ। अहिले पनि हिजोका पार्टीका कार्यकर्ता पार्टीमै संरक्षित भएकाहरू न्यायाधीश छन्।
মানে निर्दलीयताको अभ्यास त होइन नि यो
यो होइन, बालेन शाहले प्रजातान्त्रिक विधि र लोकतन्त्रको विधिभन्दा बाहिर गएका छन्। संविधानकै मर्मभित्र रहेर बालेन शाह प्रधानमन्त्रीमा काम गरिरहेका छन्। मजबुत तरिकाले उनी प्रजातन्त्र, प्रेस स्वतन्त्रता, हाम्रा साथीहरू भन्छन् नि, प्रेस स्वतन्त्रतामा यो सरकार त्यति नै अडिग देखिन्छ। मन लाग्छ कहीँ पनि प्रेस स्वतन्त्रताप्रति सरकारले हनन गरेकै छैन। हिजो मागेर खाने विज्ञापनको नाममा विभिन्न मन्त्रालय पुगेर त्यस्ता पत्रकारहरूलाई रोक लगाइयो होला। के तपाईँले असली ढङ्गले स्वतन्त्र ढङ्गले पत्रकारिता गर्दै गर्दा यो सरकारले त कहीँ रोक लगाएको छैन। त्यसकारणले अभिव्यक्ति स्वतन्त्रता होस् या शासन पद्धति, राजनीति अधिकार होस्, यहाँ कहीँ पनि रोकटोक छैन भनेदेखि बालेन सरकार कसरी निरङ्कुश हुन्छ? बालेन सरकार सबैभन्दा बढी प्रजातान्त्रिक सरकार हो।
लोकतान्त्रिक। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मलाई पनि केही शब्द राख्ने यहाँले मौका दिनुभयो, धेरै धेरै धन्यवाद।